हाम्रो एउटा नेपाली समाजमा हैन एउटा भन्ने भनाइ छ क्या, उखान टुक्का भनौँ न, के गर्छस् मङ्गले आफ्नै ढङ्गले भन्छ नि। ठ्याक्कै यो उखान चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूको जिन्दगीमा चाहिँ मेल खान्छ क्या। उहाँको आफ्नै अहङ्कार, आफ्नै घमण्डले गर्दाखेरि आज उसको जिन्दगी यस्तो हुनु पुगेको हो क्या। जनताले चाहिँ उसको घर जलायो, उसको सम्पत्ति, सिरी सम्पत्ति, त्यहाँ भएको सिरी सम्पत्ति जलाइदियो। हुन त अब ब्याङ्कतिर कति होला, स्विस ब्याङ्कतिर कता कता होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर प्रत्यक्ष रूपमा देखिएको सम्पत्ति होइन, वा यसो सेतो सेतो धन भनौँ न, वाइट मनी चाहिँ उसको जलाइयो क्या। र अहिले अनक सनक सुन्नुमा आएको छ, न्युज सुन्नुमा, समाचार सुन्नुमा आएको छ, हामी सबैले सुनेको होला, तपाईँहरूले पनि सुन्नुभएको होला होइन। उहाँ चाहिँ आज आएर भक्तपुरतिर कोठा भाडामा बस्ने तयारीमा हुनुहुन्छ अरे क्या, सैनिक नेपाल आर्मीको चाहिँ हेडक्वार्टरबाट निस्केर। यो सबै चाहिँ उसको आफ्नै कारणले हो क्या, अरू कसैको कारणले यो भएको होइन। उहाँको घमण्ड, उहाँको अहङ्कार, उहाँको दम्बले गर्दाखेरि हो क्या। हिजोको दिनमा यदि उहाँले हामी जस्तो सर्वसाधारण जनताको लागि, गरिब जनताको लागि केही राम्रो काम गरिदिनु भएको भए उसको घर कसैले पनि जलाउँदैन थियो क्या, उसलाई त्यसरी लखेट्दैन थियो क्या। राम्रो काम गर्नेलाई अहिले न पहिले कहिले कहिले पनि त्यस्तो गर्दैन क्या। जस्तै कि कुलमान घिसिङज्यू, हर्क साम्पाङ, बालेन शाह, हुन त अहिले चाहिँ अलिकति विवादास्पद छ बालेन शाहज्यू, त्यही पनि उहाँहरूलाई जनताले एकदम रुचाएको मान्छे, उहाँको घर कसैले जलाएन क्या। चाहेको भए उनीहरूले पनि नराम्रो गरेको भए जलाउँथ्यो होइन, त्यस्तै हो। त्यही भएर खड्गप्रसाद ओलीज्यू होइन, मान्छेले घमण्ड अहङ्कार गर्नुहुन्न क्या। यो मान्छेको घमण्ड अहङ्कार भन्ने चिज नि कहाँ कतिखेर गएर चकनाचुर हुन्छ, तोडिन्छ, त्यो थाहा हुँदैन क्या। एकैछिनमा तोडिएर कहाँको मान्छे कहाँ आउनुपर्छ थाहा हुन्न क्या। हेर्नु त, उहाँ बालकोटमा एउटा राजा जस्तो भएर बसेको मान्छे, अलिसान बङ्गलामा बस्ने मान्छे आज कोठा भाडामा बस्नु परेको छ क्या। त्यो अरू कसैको कारणले गर्दा भएको होइन, त्यो उसैको कारणले हो क्या, आफ्नै कारणले गर्दाखेरि। जनतालाई चाहिँ दुःख दिने, जनताको हितमा काम नगर्ने होइन, यो शोषकी पुँजीवाद साम्राज्यवादहरूको लागि होइन, ठुल्ठुलो बिजनेसम्यानहरूको हितमा मात्र काम गर्ने भएकोले गर्दाखेरि आज यस्तो भएको। ठिकै छ, उनीहरूको लागि काम गर्नुभयो, ठिकै छ त, जनताको, गरिब जनताको लागि पनि केही राम्रो काम गर्नुभएको भए आज यस्तो दिन हुन्न थियो क्या। घमण्ड। त्यसैले मान्छेले केपी ओलीले मात्र होइन, तपाईँ हामी सबैले कसैले पनि घमण्ड चाहिँ नगरेको बेस हुँदो रहेछ क्या। यो केपी ओलीको जिन्दगीबाट मैले चाहिँ ठुलो पाठ सिकेँ क्या, यति ऊबाट चाहिँ, कुराबाट चाहिँ। हेर्नुहोस् त, बालकोट जस्तो त्यस्तो अलिसान बङ्गलामा बस्ने मान्छे आज केपी चोर यो देश छोर भनेर नारा लाए मान्छेले एक, अर्को कुरा कोठा भाडामा बस्नु परिरहेछ क्या उहाँलाई। यो चाहिँ एउटा सिक्ने बुझ्ने मान्छेलाई एउटा ठुलो सन्देश हो क्या। अहङ्कार नगरौँ, घमण्ड नगरौँ होइन, नम्र बन्यौँ, सहयोगी बन्यौँ होइन, समाजसेवी बनौँ। यही छ मेरो सन्देश, यही छ मेरो कुरा। हस् त, धन्यवाद।